Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
सडक विस्तार तथा स्तरोन्नतिको काम समयमै सकिएको हेर्न पाउनु आम नागरिकका लागि रहर नै भइसकेको छ। निर्माण कम्पनीले क्षमताभन्दा बढी ठेक्का लिने, सम्झौता गरेलगत्तै पाउने सञ्चालन खर्च बापतको रकम अपचलन गरेर कामप्रति वास्तै नगर्ने प्रवृत्ति छ। काठमाडौंमा मात्र सडकसँग सम्बन्धित 110 परियोजना सञ्चालनमा रहे पनि 35 वटाले समयमा काम नसकी पटक पटक म्याद थपेका छन्। बाँकीले पनि म्यादभित्र काम सक्छन् भन्ने कुनै आधार नै छैन।
राजधानी काठमाडौँ स्रोत साधनका हिसाबले ठेक्का पट्टाका काम सक्न निकै सजिलो छ। यहाँ साइट क्लियरेन्स तथा विवादका घटना बाहेक ठेकेदारले अन्य झमेला खासै झेल्नु पर्दैन। काठमाडौँमा 110 वटा सडक योजना सञ्चालनमा छन्। तीमध्ये 6 अर्ब 34 करोडका 35 वटा ठेक्काको अर्को वर्षका लागि म्याद थपिएको छ। सडक विस्तार आयोजनाका मात्रै त्रिपुरेश्वर कलङ्की नागढुङ्गा, चाबहिल जोरपाटी लगायत 11वटा ठेक्कामा ठेकेदारले समयमा काम पूरा गर्न सकेनन्। यस्तै डिभिजन सडक कार्यालय काठमाडौँ 1बाट भइरहेका 59 मध्ये 16वटा ठेक्कामा ठेकेदारले म्याद गुजारेका छन्। डिभिजन 2मा 35वटा सञ्चालनमा छन्। तीमध्ये म्यादभित्र काम नसक्ने 6वटा छन्। म्याद गुजार्ने यी ठेकेदारले एकपटक होइन पटक पटक म्याद थपको सुविधा पाएका छन्। काठमाडौँले नै हेर्ने 34 करोड रुपैयाँको भक्तपुर नगरकोट सडक र 22 करोड रुपैयाँको बालाजु रानी पौवा सडकका ठेकेदार पनि समयमा काम नसकेर म्याद थप्ने कसरतमा छन्।
एउटा निर्माण व्यवसायीले 8-10वटा ठाउँमा काम गरेको छ, यो इक्विपमेन्ट एउटै छ। उनीहरू त्यो इक्विपमेन्ट त्यही अनुसारले थप्नुपर्ने थपिराखेको अवस्था छ र कामको ओभरलोड छ। ओभरलोडको कारणले पनि उनीहरूले नभ्याउने पनि एउटा त्यो कारण पनि छ।
ठेक्का लिएर काम ओगट्ने तर काम समयमा नसक्नेमा नेकपा अध्यक्ष पुष्पकमल दाहालका घरधनीको सैलुङ कन्स्ट्रक्सन सहित वज्रगुरु, बिरुवा वर्ल्ड वाइड लगायत कम्पनी अग्रपंक्तिमा छन्। ठेक्का सम्झौता भएपछि कम्पनीले कुल बजेटको 20% रकम मोबिलाइजेसनका नाममा पेस्की पाउँछन्। यो रकम निर्माणकै काममा भन्दा अन्यत्र खर्च गर्ने र त्यसपछि ठेकेदारले काममा भन्दा अनेक विवाद र झमेला देखाएर म्याद थप्ने, भेरिएसन दाबी गर्नेतिर लाग्छन्।
5-10वटा चाहिने कन्ट्र्याक्ट लियो अनि त्यसपछि यो चाहिँ त्यहाँबाट प्राप्त हुने त्यो जुन एडभान्स एमाउन्ट लियो अनि त्यसले गर्दाखेरि कन्ट्र्याक्टरहरूको आफ्नो क्षमताभन्दा बढ्ता कामहरू लिनाले गर्दा त्यस्तो ट्रेन्डले गर्दाखेरि पनि यो प्रब्लम देखिएको छ।
समयमा काम नगर्ने ठेकेदारहरूको सूची एकीकृत रूपमा आइसकेको छैन, तर स्रोत साधनको अधिकतम प्रयोग गर्न सकिने राजधानीमै त यस्तो अवस्था छ भने दुर्गम क्षेत्रको अवस्था झन के होला? कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथमा युवराज आचार्य, काठमाडौँ।